हेलो नमस्ते, म गोविन्द सहयात्री रोल्पाको थबाङबाट करिब करिब 2081 यो साल को अन्तिम अन्तिम घडीमा पुगेका छौँ। 2081 चैत महिनाको आज 28, यानि कि 3 दिन मात्रै बाँकी रहेको छ 81 सकिनलाई। रोल्पाको थबाङ हो यो चाहिँ। यहाँहरूले यो दृश्यमा देखिराख्नु भएको छ वीर बलभद्र नमुना मावि थबाङ उता पारी देखिराख्नु भएको छ। थबाङ गाउँपालिकाको प्रशासकीय भवन थबाङ गाउँपालिका। त्यसै गरी अलि तलतिर झकेबाङ, जहाँ इलाका प्रहरी कार्यालय थबाङ रहेको छ। उता जानुहुन्छ भने याइबाङ, त्योभन्दा पारीको यो साइडको गाउँतिर जानुहुन्छ भने हिमाली जिल्ला रुकुम पूर्व भूमे गाउँपालिका 7 नम्बर वडा गुनाम हो, जहाँ पूर्व खेलकुद मन्त्री दलजित शेर्पालीको गाउँ हो। एवं प्रकारले शिष्ट विशिष्ट व्यक्तित्वहरूको त्यस गाउँमा बसोबास रहँदै आएको छ। यसरी चाहिँ यहाँहरूले यो दृश्यमा देखिराख्नु भएको छ शहीद मार्ग सदखण्ड झकेबाङ वीरबलभद्र थबाङ गाउँपालिका प्रमुख केन्द्रको रूपमा रहेको प्रशासकीय भवन। यसरी चाहिँ वीरबलभद्र नमुना मावि थबाङको पुरानो विद्यालय श्री वीरबलभद्र माध्यमिक विद्यालय थियो पहिले। त्यसको जस्तो माथि कबड हल, थबाङ कबड हल, त्यस पछाडि उतातिरको हेर्नुहुन्छ भने विप्लव निकट नेपाल कम्युनिस्ट पार्टीको आठौँ महाधिवेशन हल हो। त्यसभन्दा माथिको दृश्य देखिराख्नु भएको छ। हाललाई साबिक थबाङ गाविसका करिब 33 जना महान शहीदहरूको शालिग निर्माण कार्य भएको छ भने यस वर्ष आर्थिक वर्ष 81-82 को लागि थबाङ गाउँपालिका हालको चाहिँ 3वटा साबिकको गाविसहरू, हालका 5वटा वडाहरूको सम्पूर्ण शहीदहरूको सम्मानस्वरूप त्यहाँ शालिग राख्ने कार्य भइरहेको छ। त्यसै गरी 1500को हस्पिटल करिब अन्तिम चरणमा पुगेको छ। हस्पिटलभन्दा माथि क्यान्टिन निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसभन्दा तलको खेल मैदान यतातिर वीरबलभद्र मावि थबाङको माथिल्लो ग्राउन्डमा देखिराख्नु भएको छ। त्यहाँ पनि निर्माण कार्य भइरहेको छ, वाल लगाउने काम भइरहेको छ तलतिर। यसरी यतातिर जुरबाङ, माथितिर उरी चाबाङ, भैँसी खर्क हुँदै माथिल्लो चाहिँ मौवाबारी, गुगुती हाल्ने, लाकुबाङ हुँदै यसरी चाहिँ थबाङ यहाँ यो रुखले छेकेको छ।